साई बाबा जस्तै देखिरहेछ। So hello everyone, good morning, welcome or welcome back to my channel. It's me Hello Alpa, as you know. If you don't know me, it's me Alpana Tholong Rai. अनि गाइज, आज एकदम स्लिपी भइरहेको छु। अनि त्यसो कति बजिरहेछ भन्दाखेरि 4:20 भइरहेछ अहिले चाहिँ। अनि यति बिहान चाहिँ म किन उठेको भन्दाखेरि चाहिँ आज म र पापु चाहिँ जानु आँटेको छु बागडोग्रा सिएसटी सामान लिनुको लागि। सिएसटी भनेको चाहिँ लाइक अब आर्मीहरूको सामान हुन्छ नि, सिएसटी मार्ट, त्यहाँ जानु आँटेको छु। अनि यस्तो निद्रा लागिरहेछ। आज चाहिँ फ्राइडे नै हो, मेरो छुट्टीको दिन हो। अनि आज मिलाएर गएको। अब के भन्दैन अहिले, मलाई बिहान बोल्न मन छैन, गाडी सम्झेर कस्तो भइरहेछ। So keep on watching. So guys, I'm ready to go. चलो चलते हैं, बाई बाई। काकरभिट्टा पुग्यो बेहाल भएर। हामी चाहिँ एज युजुअल बेनी होटलमै छौँ। अब यहाँदेखिको गाडी लिएर जाने हो बागडोग्रा। I filmed a lot. हुन्छ। I have to eat something, so I'm taking some liquid. कस्तो नहुने बेला के के हुन्छ। I had my period. यति बेला 26मा हुनुपर्ने हो, अप्रिल 3मा भयो, 26, 27, 28, 29, 30, 31, 1, 2, 3, 8 days late. It's okay, तर योपालि 8 डेज मात्रै लेट भयो, झन् एक महिना लेट भएन। Keep on watching, guys. लागेको अहिले आधी घन्टा 40 मिनट भन्दैछ होइन यहाँबाट। अब यहाँदेखिको चाहिँ फेरि कसरी ब्याक टु भने तर मैले मेरो क्यामेरा पनि साथमा लिएर आएको छु, क्यामेराबाट पनि फिल्म गर्छु म। यस्तो भयो, म चाहिँ पाहाड जाँदिनँ है, म चाहिँ पाहाड जाँदिनँ। एनसेलको एयरटेलसँग कनेक्टेड हुँदो रहेछ नि, कहाँसम्म चल्दो रहेछ क्या। पेट दुख्यो बमडा। मैं तो एक नहीं कर सकता भाई लोग, अब मैं नहीं जाऊंगी। म चाहिँ यहाँ हजुर।
आउँछु भन्छ होइन?
अँ, के के यहाँ आउँछु भन्नुभएको छ। अनि हामी चाहिँ आइपुग्यौँ। यो डाइरेक्ट भित्र आइपुगेको छौँ। अब हामी चाहिँ बाहिरबाट आइरहनु फिल्म गर्न मिल्छ कि मिल्दैन, त्यही भएर म चाहिँ निक्लेको छुइनँ यहाँबाट। अब हाम्रो ड्राइभर आउनुहुन्छ नि, उहाँलाई सोध्छु म फिल्म गर्न मिल्छ कि मिल्दैन भनेर।
क्या करे, हमारा भैया इधर ही आऊँगा बोल रहा था। इधर।
यहीँ आउँछु भन्नुभएको छ, यहीँ बस्नु एकछिन भन्नुभएको छ।
इधर ही आऊँगा बोल रहा था। मेरा
बोले क्लिनिकमा आने के लिए।
तपाईँहरू देख्दैछ, मैले घाँटीमा ल्याएर फिल्म गरेको, अलिकति बाङ्गो भयो जस्तो छ नि। म चाहिँ घाँटीमा ल्याएर फिल्म गर्दैछु यो हो। अनि यस्तो छ भ्यू चाहिँ, तपाईँहरू देख्दैछ। यहाँबाट हेर्दैछु म टक्क। पापा कहाँ जानुभयो? Where did my dad went? अरे ए, उहाँ हुँदो रहेछ पापा चाहिँ, लुकेर बस्नु भएको रहेछ, देख्दैछ है। हामी चाहिँ यही गाडीमा आएको हो काकरभिट्टाबाट। Stop recording. कस्तो शीतल देखेको। म चाहिँ पापाको फोटो खिच्दैछु है।
देख न गाइस, भाइ साहब डुल्दा डुल्दा कस्तो मलाई आज अघि भन्न सकिनँ कि, तर मलाई कस्तो पेट दुख्ने पिरियड भइरहेको छ, कस्तो रमाइलो भएको।
म त बाहिरै थिएँ कि फेरि म।
अन्त त्यहीँ बसौँ भनेको, फेरि यो ड्राइभरले भित्रै जाऊँ भनेर नि। अन्त नि त्यहाँ पर्खिँदा पर्खिँदा हेर न पूर्णिमा।
म बाहिरै थिएँ कि त्यो मेसको सामानहरू पनि जानुपर्ने थियो, त्यो बिहाको
ममाले त उयो भन्नुभएको थियो लरियलको, ममा लरियल चलाउनुहुन्छ नि त, लरियलको भन्नुभएको थियो क्या, लरियल भन्नुभएको थियो, लरियल छैन रहेछ।
अरे झैँ साबुन लोरियल त छैन रहेछ, लोरियल यहीँ हुनुपर्ने।
ये तो कुछ नहीं। 11:25 लाइन अहिलेसम्म के हुनेवाला छैन। यहाँबाट त्यस्तो देख्दैछ कि फिल्म पनि गर्ने हो। ए भाइ बहुत गरम है यार इधर। We are waiting for a light to come. Oh, के के उहाँ हुनुहुन्छ। Can I zoom it? A I can't zoom it guys. मलाई तपाईँहरूले यतिकै हेर्नुपर्ने हुन्छ। वाइड एङ्गलमा राम्रो देखिरहेको अहिले यताबाट। ए कस्तो गरम, त्यो हेलिप्याड जस्तो देखेँ म। बिचरा बाबु गर्मी भएर बसिराख्नु भएको छ मस्त।
गर्नै सक्दैन यो, खै के लाग्छ यो।
ए भाइ एक घन्टा भइसक्यो परेको, झ्याउ लागिसक्यो। Guys, we are moving up, जा रहे हम लोग। Finally the work is done. अघि भइसक्नुपर्ने, अघि सकिसक्नुपर्ने हो खासमा चाहिँ। खै लाइन नभएर के नभएर, उफ, त्यसमाथि इन्भर्टर पनि नभएर हामी यति बेसी पर्खिनु पऱ्यो, यति बेसी पर्खिनु पऱ्यो। फाइनली it's done 11:20मा, ए 12:20मा। अब हम जा रहे। Finally guys, finally. मलाई त कस्तो हेलिप्याड जस्तो लागिरहेछ पो त।
पठाइदिनु भरे भयो भने छोडिदिनु, भएन भने उतै लगिराख्नु, आफै लिनु आइहाल्छ।
हो त्यही चाहिँ गर्नुपर्छ होला है, किनभने अब गाडी हुन्छ।
गाडीमा ननिस्काउनु हुन्छ।
वा हाम्रो सामान चाहिँ यहाँ छ हो। हामी चाहिँ अब ऊ यो गाडीमा जान्छौँ। मलाई धरानको गाडी लास्टै 1:10 भयो। मलाई त माथिसक्यो, मलाई त वाक्कै लागिसक्यो कति बेला पुग्छ भनिकन। So guys we are finally. तर मलाई त अहिलेको गाडीमा खासै मात्दैन। मैले थाहा पाएँ कि मलाई गाडीले किन मातेको रहेछ भनेर। आजकल धेरै भयो नि त गाडीमा नहिँडेको। पहिला त अब ड्युटी जाँदा आउँदा गाडीमा हुन्थ्यो नि, अलिअलि जे भए पनि बानी बसेको थियो नि, त्यस्तो माथि हाल्दैन थियो क्या। अनि अहिले त म ड्युटी पनि एक्टिभ
नपियो भन्दा अन्त बियर पिएको पिएकै गर्छौ अनि माथिहाल्छ त्यसो।
बियर त्यही भएर यसो मातेको रहेछ। अनि तर ठुलो गाडीमा मातेन, बिहान इभी गाडी वाज छिटो 5:30 6 7 8:30, बिहान 3 घन्टामै पुऱ्याइदिएको रहेछ नि, 3 3.5 घन्टामै पुऱ्याइदिएको रहेछ बिहान। अहिले त 4.5 घन्टा लाग्यो। तर इभी गाडीमा मात्दो रहेछ, त्यही भएर ठिकै छ। म ठुलो गाडीमा यस्तो रस पनि त छैन केही। अब हामी घर आयौँ।